सानो बच्चालाई पढाउनु छ। मेरो घरमा कोही पनि छैन, श्रीमान बाटो छन्, ससुरो बुढो छन्। यस्तो मेरो हालत बन्यो, कसरी म पढाउँछु आफ्नो बच्चाको स्याहार सुसार कसरी गर्छु म? टोइलेटमा दाजुहरू बोकेर लाग्छन्, के गर्ने हजुर?
त बोक्सी होस्, त रन्डी होस्, त बोक्सी होस्, कहाँबाट आएर यहाँ राज लिएछस्, बोक्सी होस् रन्डी होस्, तेरो 4 वर्षको बच्चालाई काटेर फालिदिन्छु, अनि तेरो सुतेको घरमा तेरो श्रीमान नहुँदाखेरि इन्डिया जाँदाखेरि तँ एक्लै घरमा बस्दाखेरि तेरो घरमा आगो लगाइदिन्छु भन्ने। यहाँ पेटमा, यहाँ तल्लो भाग हुन्छ महिलाको, तल्लो भागमा यस्तरी यस्तरी मार्यो, अनि यस्तो मारे ऊ लाठी, पहिला त लाठी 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 पेटमा हाने थियो, अनि फाउरो लिएर फाउरोको बेत लिएर मार्यो, यहाँ मार्यो, अनि यहाँ मार्यो, अनि यहाँ पिठमा पनि मार्यो, यहाँ पिठमा पनि मार्यो, अनि यहाँ कोखामा पनि यहाँ मार्यो, अनि लाट्टै लाट्टै बेसरी मार्यो, बेसरी लाट्टै लाट्टै मार्यो, अनि फाउरो लिएर मलाई काट्न आएको थियो। अनि मेरो ससुराले यस्तै भन्यो, हात जोडेर भन्यो कि सबै कपडा उसले ऊ मार्ने मान्छेले ऊ सबै कपडा फारिदियो, सबै कपडा फारिदियो। ऊ मान्छे महिलाको लगाएको ऊ भित्र लगाएको बडी सुन्छन् त्यही मात्रै लगाएको, सबै कपडा फारिदियो। यो सुरुवाल पनि सबै माटोै माटोै, यो कुर्ता पनि सबै माटोै माटो, यो सबै फारिदियो, पछाडिको कुर्ता सबै फारी, म त बेहोस। अनि ऊ नर्सहरू के भन्छन्, एउटा ऊ यिनलाई मारेको केटाले भन्यो ए मर्ने सिउ लगाइदिए भनेको, अनि त्यही सिउ लगाउन लागेको छ। पुलिस थाना चौकी अड्डा अदालत केही पनि गर्न सक्ने, सबै मेरो जेबमा छ भन्ने। तेरो जग्गा हामीहरू सबै छिनिहाल्छौँ, तेरो जग्गा छिनिहाल्छौँ, अनि तँलाई मारेर काटेर तँलाई बगाइदिन्छौँ भन्ने। अनि मेरो ससुरालाई यस्तै यस्तरी घुचेट्ने, यस्तरी घुचेट्ने, यस्तै 80 वर्षको यस्तै बुढो मान्छेलाई उसको छोरा घुचेट्ने घुचेट्ने ढकेल्ने, जाहेरी सबै लेख्यो। अनि पुलिसले दर्तै गरिदिएन, अनि उसको बुवाले ऊ घुस दिएको दर्तै गरिदिएन, अनि
तपाईँहरूको निवेदन प्रहरीले दर्तै गरिदिए,
दर्तै गरिदिएन।
के भन्यो, के भनेर त?
प्रहरीले के भन्छ, अनि यस्तो घटना भयो, अनि पोहोर साल पनि घटना भयो, अनि एम बहादुर तैँले माफी माग, तेरो आन्टी हो, आमा हो, यस्तो तैँले यस्तो कपडा फारी फारी बिचारीलाई मारेछस्, माफी गरिदे, अनि मिलिजाऊ भन्।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, अहिले म टिचिङ हस्पिटलमा छु र यहाँनिर केही दिन अगाडि कैलाली को एकजना पीडित महिला चाहिँ उपचारको लागि आइपुग्नु भएको छ। उहाँ हुनुहुन्छ राम जानकी थारू र उहाँलाई चाहिँ जग्गाको मामिलामा यानि कि सीमाको विवादमा चाहिँ उहाँलाई निर्घात रूपमा कुटपिट गरिएको छ र अहिलेसम्म उहाँको उजुरी पनि लिएको छैन प्रशासनले भन्ने खालको इन्फर्मेसन पनि हामीले पाइसकिसकेपछि उहाँको वास्तविकता के हो त, किन चाहिँ कुटियो र किन चाहिँ उहाँको उजुरी लिएन त भन्ने विषयमा जानकारी लिनको लागि उहाँ समक्ष कुराकानी गर्नलाई आइपुगेको छौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु र वास्तविकता तपाईँहरू माझमा राख्ने कोसिस गर्दैछु। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गर्न पनि नबिर्सिनुहोला र कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला। सर्वप्रथम म फुलारादी जसले चाहिँ इन्फर्मेसन दिनुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै सहयोगले गर्दाखेरि आज यहाँसम्म उहाँ आइपुग्नु भएको छ र त्यस्तै गरेर टङ्क सर हुनुहुन्छ, यहाँनिर टोटल्ली हेरिराख्नु भएको छ। कोअर्डिनेसन साथै सहयोगको लागि हाम्रो टङ्क सरलाई पनि धन्यवाद दिन चाहन्छु। अहिले उहाँको पनि कुराकानी तपाईँहरू माझमा राख्नेछौँ। सर्वप्रथम म राम जानकीजीसँग जोडिन चाहन्छु।
नमस्ते, मेरो नाम हो राम जानकी चौधरी, मार्ने मान्छेको नाम हो एम बहादुर चौधरी, मार्ने मान्छेको नाम हो लक्ष्मी चौधरी, अनि उसको नाम हो उसको मार्ने भन्नेको नाम हो एम ऊ मार्कन नाम हो, मार्कन नाम हो। पनि
के भएको तपाईँलाई, किन कुटपिट गरिएको?
मलाई किन कुटपिट गरे पोहोर साल पनि म सुरुसँग म भन्छु, अनि पोहोर साल पनि मेरै घरमा उसको आमा र उसको बुवा मेरै घरमा मलाई मार्न आएको थियो।
अनि मेरो श्रीमान घरमा नथिए। अनि सानो बच्चा छ, 4 वर्षको, 4.5 वर्षको सानो बच्चा छ। अनि घरमै आएर मलाई उसको आमा र बुवा कुट्न आएथे। अनि मलाई बोक्सी भन्ने, तैँले हामी बिमारी हुँदाखेरि तैँले लागे हुन्छस् त बोक्सी होस्, आज तँलाई मारेर हामीहरू आज तँलाई मारेर गइहाल्छौँ। अनि हाम्रै घरमा उनीहरू मार्न गएथे उनीहरू। अनि मेरो बच्चालाई, 4 वर्षको बच्चालाई मार्ने धम्की दिने।
किन तपाईँलाई त्यस्तो गरे?
किन मलाई बोक्सी भन्ने,
तपाईँ बोक्सी भनेर
मलाई उनीहरूले मलाई बोक्सी भन्ने। पोहोर साल भएको घटना भन्दैछु म। अनि पोहोर साल उसको आमा र उसको बुवा, एमबहादुरको बुवा मार्कनले मेरो घरमा गएर यति ठुलो यति मोटो लट्ठी लिएर गएर मेरो घरमा, अनि मेरो गरिब मान्छे, मेरो श्रीमानले मजदुरी गर्न गएको, अनि म एक्लै थिएँ। अनि मेरो सानो बच्चा थियो, 3.5 वर्षको थियो पोहोर साल त। अनि मेरो बच्चालाई के भन्ने, हामीहरू बिमारी हुँदाखेरि तैँले लागे हुन्छस् त बोक्सी होस्, आज तँलाई मारेर गइहाल्छौँ। अनि पोहोर साल अनि दुईजना मिलेर मलाई मार्यो, मेरो बच्चालाई मार्यो, धेरै मार्यो मेरो बच्चालाई मारेर। अनि मेरो श्रीमान इन्डिया जानुभएको, काम गर्न जानुभएको। अनि मलाई बेहोस गराई गराई पोहोर साल पनि मलाई मार्यो। अनि ऊ चौकीमा, चुहा चौकीमा मैले गएको। अनि चुहा चौकीमा फेरि मिलापट्टा फेरि भयो, मिली उनीहरू ऊ निवेदन दर्ता गरिदिएनन्, ऊ चुहाको पुलिसले दर्ता गरिदिएनन्, दर्ता गरिदिएनन्।
तपाईँहरूको निवेदन दर्ता नगर्दै
अनि फेरि मिलाए। अरे गाउँ
के भनेर मिल्नुभयो त्यो बेलामा?
त्यो बेलामा अनि पडोसी हौँ, गाउँ हौँ, छिमेकी हौँ, गाउँको पडोसी हौँ, अनि मिलिजाऊ, अनि अब हुँदैन, कागत ओगत बन्यो, हामीहरू मार्दैन, माफी पनि पुलिसहरू मगाए, माफी मगाए। अनि यो साल त मेरो ऊ अलिकति जग्गा छ, ऐलानी जग्गा, उसको लमरी जग्गा छ, मेरो ऐलानी जग्गा छ, मन्दिरको जग्गा हो। अनि ऊ 2 कट्ठा जग्गा छ, मेरो 2 कट्ठा जग्गा छ। अनि सानो सानो 4.5 वर्षको बच्चा छ मेरो। अनि श्रीमान लाटो छन् श्रीमान, अनि ऊ ससुरा बुढा छन् ससुरा। अनि ऊ जग्गा आफै आफै लस्री नमाएर, आफ्नै लस्री नमाके बस आफ्नै ऊ च मेरो छिरैन, ओ बोल्दैन तो मर्न पिट्न तो मोर श्रीमान हिन ऊ मार्कन के जन्नी मोर श्रीमान हिन पक्रले रहे, दुई जानी पक्रले रहे, दुई जानी पक्रले रहे। ओ मिहिन ओ मोर ससुरे ऐसी घुचेट्ना ओकर छावा।
तपाईँलाई त्यसो गरेर पिट्या
नै, मेरो ससुरालाई ऊ मार्कनको छोराले एम बहादुरले घुचेट्ने, यस्तो बुढो मान्छेले यस्तरी घुचेट्ने, यस्तरी घुचेट्ने, यस्तरी घुचेट्ने।
किन घुचेट्न आएको?
किन घुचेट्न आएको? हाम्रो जग्गा सबै ऊ जग्गाको आली सबै भस्कायो। अनि मेरो ससुराले बोलिदिनु भएको, मेरो ससुराले मोर ससुरा ऐसी कहिदिने कि तुहन कि चित नाइ बुझत हो तो तोहरे।
तपाईँले उनीहरूको आली तासिदिनु भएको थियो, भत्काइदिनु भएको थियो?
नै, उनीहरू भस्काए थिए आली, उनीहरू सबै आली।
ए, उनीहरू चाहिँ भत्काएको? तपाईँहरूले चाहिँ किन भत्काइस् भनेर कराउनु भयो?
मेरो ससुराले भनेको, मेरो ससुराले के भनेको, आलीहरू आली तपाईहरू किन भस्कायो, सालै सालै यो आली तपाईहरू भस्काउँछौ। अनि उसले के भन्छ, तेरो जग्गा हामीहरू सबै छिनिहाल्छौँ, तेरो जग्गा छिनिहाल्छौँ, अनि तँलाई मारेर काटेर तँलाई बगाइदिन्छौँ भन्ने। अनि मेरो ससुरालाई यस्तै यस्तरी घुचेट्ने, यस्तरी घुचेट्ने, यस्तै 80 वर्षको यस्तै बुढो मान्छेलाई उसको छोरा घुचेट्ने घुचेट्ने ढकेल्ने। अनि मलाई अनि मैले भने कि यस्तो बुढापाका मान्छेलाई तपाईहरू किन घुचेट्न लागेछौ, तपाईको ऊ चित्त नबुझेपछि अमिन नान्नुस्, अमिन नानेर यो जग्गा नपाउनुस्। अनि मैले भनेको, अनि ऊ एम बहादुरको बुवाले के भन्छ, अनि यो जग्गा तेरो सबै ऐलानी जग्गा हो, तेरो जग्गा सबै हामी छिनिहाल्छौँ, मन्दिरको जग्गा हो सबै छिनिहाल्छौँ, अनि तिमीहरूलाई मारेर काटे सबै मारे काटेर सबै फालिदिन्छौँ। त बोक्सी होस्, त रन्डी होस्, त बोक्सी होस्, कहाँबाट आएर यहाँ राज लिएछस्, बोक्सी होस् रन्डी होस्, तेरो 4 वर्षको बच्चालाई काटेर फालिदिन्छु, अनि तेरो सुतेको घरमा तेरो श्रीमान नहुँदाखेरि इन्डिया जाँदाखेरि तँ एक्लै घरमा बस्दाखेरि तेरो घरमा आगो लगाइदिन्छु भन्ने। अनि ऊ एम बहादुरले यस्तो यस्तो मेरो यस्तो बाल पक्र्यो, यस्तरी यस्तरी बाल पक्रेर भुइँमा लछार्यो, भुइँमा लछायो, ऊ वहाँ पुगाएर मलाई खेतमा घिस्यायो, खेतमा घिस्यायो, बेसरी खेतमा घिस्यायो। अनि गालामा यसरी मार्यो, यसरी गालामा मार्यो। अनि मेरो यो कानको सुन थियो, सबै ऊ कहाँ गरायो कहाँ गरायो। अनि घाँटी सबै यस्तो यस्तरी यस्तै हात यस्तरी यस्तै हात पक्रेर मेरो पेटमा लाट्टै लाट्टै पेटमा मार्यो, लाट्टै लाट्टै पेटमा मार्यो, यहाँ कोखामा मार्यो, अनि यहाँ मार्यो, अनि यहाँ ढाडमा मार्यो, ढाडमा मार्यो। अनि ऊ यस्तै यस्तै खुट्टा पक्रेर खुट्टा समातेर खेटै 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 घिस्याउने, मलाई घिस्याउने। अनि मेरो ससुराले हात जोड्ने, के भन् मेरो ससुराले भन्ने, मेरो बुहारीले हजुर नमारा नमारा। उसले भन्ने, तेरो बुहारीले आज हामी मारिदिन्छौँ, काटिदिन्छौँ, अनि तेरो बुहारी बोक्सी हो, रन्डी हो, तेरो 4 वर्ष 4.5 वर्षको ऊ नाति छ, तेरो नातिलाई काटिदिउँला मारिदिउँला, अनि त नहुँदाखेरि तेरो घरमा आगो लगाइदिन्छु, अनि पुलिस थाना चौकी अड्डा अदालत केही पनि गर्न सक्ने सबै मेरो जेबमा छ भन्ने। अनि मेरो ससुराले हात खुट्टामा बिन्ती गर्ने, मेरो बुहारीलाई यस्तो नमार नमार यसरी। अनि उसको बुवा आएर फाउरो लिएर, अनि फाउरो लिएर यसलाई मार, यसलाई काटिदे, यो भक्तिनीलाई मारिदे काटिदे, यो रन्डी हो, यो बोक्सिनी हो, हामी बिमारी हुँदाखेरि यो यही लागि हुन्छस्, यही बोक्सी होस्, यो रन्डी होस्। अनि यो नहुँदाखेरि यसको जग्गा, यसको 4 कट्ठा यसको ऐलानी जग्गा छ, हामी सबै पलाट मिलाइलिने, पलाट मिलाइलिने। अनि उसको छोरा अनि उसको छोरा मलाई काट्न आउने, अनि यो घाँटी यस्तरी घाँटी दाबेर, यस्तरी घाँटी दाबेर भुइँमा लछारेर मुक्कै मुक्कै मार्ने, यस्तै मुक्कै मुक्कै मार्ने।
कतिजनाले हिर्कायो तपाईँलाई?
दुईजना, उसको छोरी र उसको छोरा। छोरीको नाम लक्ष्मी हो, अनि छोराको नाम एम बहादुर हो। अनि ऊ मार्ने सिकाउने मान्छेको नाम, उसको बुवाको नाम मार्कन हो। अनि ऊ यस्तै यस्तो मेरो घाँटी समातेर, यस्तरी घाँटी समातेर यहाँ मुक्कै मुक्कै मार्ने। अनि फाउराको बेट हुन्छ नि, फाउराको बेट टाउकोमा मारिथ्यो, अनि टाउकोमा मार्यो, अनि टाउकोमा मारेर अनि ऊ खेटै खेटै घिस्याउने, खेटै यो बाल पक्रेर खेटै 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 घिस्याउने, मार्ने कुट्ने। अनि मलाई फाउरा उसको बुवा फाउरा लिएर आएर मलाई आफ्नो छोरालाई भन्ने, यसलाई काटिदे, यसलाई काटिदे। अनि यसलाई काटेपछि यसको 2 कट्ठा जग्गा छ, ऐलानी जग्गा, यसको जग्गा हामी पलाट मिलाई हाल्ने हो। अनि मेरो ससुराले हजुर मेरो बुहारीलाई नमार, मेरो बुहारीलाई नकाट, मेरो बुहारीको सानो बच्चा छ, चाहेपछि सबै जग्गा तपाईहरू हाम्रो मेरो जग्गा ल्याइहाल, हामीहरू भिख मागेर खाइहाल्छौँ, भगत मान्छे हामीहरू, यस्तै नमार यस्तै नकुट। मेरो ससुरा रुने चिच्याउने, मेरो ससुरा छुट छुट मार्दाखेरि, ऊ मार्ने मान्छेले मार्दाखेरि अनि मेरो ससुरालाई छुटाउने यसरी नमार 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 छुटाउन जाँदाखेरि मेरो ससुरा यति बुढो ससुरालाई ढकेलिदिने, यसरी यसरी ढकेलिदिने, ढकेलिदिने। अनि फेरि उठेर मेरो ससुरा छुटाउन आउने।
अनि गाउँको मान्छेहरू आएनन् त्यत्रो हुँदा?
गाउँको मान्छे त उसको डर मान्छन्।
कोही आएन त्यहाँ?
यसरी मारेर अनि यस्तै म अनि मेरो घाँटी यसरी समातेर, यसरी घाँटी समातेर आँखो पनि आँखो भुरो भयो, सास मात्रै। अनि आफ्नो छोरालाई भन्ने सिकाउने कि यसलाई काटिदे काटिदे, अनि यसलाई काटेर अनि यसको श्रीमान लाटो छ, यसको ससुरा बुढो छ, अनि यसलाई काटेर यो 2-2.5 कट्ठा छ, यसको जग्गा सबै हामीहरू प्लाट मिलाइहाल्छौँ, अनि काटिदे।
अनि त्यो बेलामा त्यत्रो भन्नुन्जेल गाउँको मान्छेहरू कोही पनि आएन?
गाउँको मान्छे त ऊ चिल्लाउँदै थिए, गाउँको मान्छे सबै देखे, गाउँको मान्छेले सबै देखे, गाउँको मान्छे,
कसैले रोक्न आएन त्यहाँ?
गाउँको मान्छेले त ऊ धम्काउने यसले जे छुटाउन आउँछ त्यो उनीहरूको हाल पनि त्यस्तै हुन्छ, यस्तै भन्ने। अनि फाउरा लिएर आएर आफ्नो छोरालाई भन्ने, ल छोरा यो फाउरा लिएर यो भक्तिनेले घाँटी काटिदे, घाँटी काटिदे। अनि उसको छोरा मेरो यहाँ पेटमा, यहाँ तल्लो भाग हुन्छ महिलाको, तल्लो भागमा यसरी यसरी मार्यो। अनि यस्तो मार्यो, ऊ लाठी पहिला त लाठी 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 पेटमा हाने थियो, अनि फाउरा लिएर फाउराको बेत लिएर मार्यो, यहाँ मार्यो, अनि यहाँ मार्यो, अनि यहाँ पिठमा पनि मार्यो, यहाँ पिठमा पनि मार्यो, अनि यहाँ कोखामा पनि यहाँ मार्यो, अनि लाट्टै लाट्टै बेसरी मार्यो, बेसरी लाट्टै लाट्टै मार्यो। अनि फाउरा लिएर मलाई काट्न आएको थियो। अनि मेरो ससुराले यस्तै भन्यो, हात जोडेर भन्यो कि सबै कपडा उसले ऊ मार्ने मान्छेले ऊ सबै कपडा फारिदियो, सबै कपडा फारिदियो। ऊ मान्छे महिलाको लगाएको ऊ भित्र लगाएको बडी सुन्छन् त्यही मात्रै लगाएको, सबै कपडा फारिदियो। यो सुरुवाल पनि सबै माटै माटै, यो कुर्ता पनि सबै माटै माटै, यो सबै फारिदियो, पछाडिको कुर्ता सबै फारी, म त बेहोस। मेरो ऊ गाउँको मान्छेले देखेको, मलाई भनेको, अनि तलै मारेर बेहोस गराएर अनि ऊ तेरो श्रीमानलाई मार्न गएको, अनि त बेहोस थिइस्, अनि तेरो श्रीमान गाउँमा भाग्यो, तेरो श्रीमान आफ्नो ज्यान बचाउनका लागि। अनि तेरो ससुरालाई पनि मार्यो, त बेहोस थिइस्, अनि ऊ सबै कपडा च्याते थियो, अनि यो भित्रको महिलाको लगाए बोडिस मात्रै लगाएको थिएँ, सबै कपडा फारिदियो, सबै कपडा यति म त बताउनमा मलाई लाज लाग्छ, आफ्नो बारेमा बताउनमा लाज लाग्छ।
त्यस पछाडि तपाईँलाई हस्पिटल कसले लग्यो?
हस्पिटल मलाई ऊ गाउँको छरछिमेकीले लग्यो, गाउँको छरछिमेकीले ऊ चौकीमा, चुहा चौकीमा लग्यो, अनि चुहा चौकीमा लग्यो, अनि चुहा चौकीमा अनि ऊ निवेदन सिर्वेदन सबै लेख्यो, जाहेरी सबै लेख्यो, अनि पुलिसले दर्तै गरिदिएन, अनि उसको बुवाले ऊ घुस दिएको दर्तै गरिदिएन, अनि
तपाईँहरूको निवेदन प्रहरीले दर्तै गरिदिए?
दर्तै गरिदिएन।
के भन्यो, के भनेर
प्रहरीले के भन्छ, अनि यस्तो घटना भयो, अनि पोहोर साल पनि घटना भयो, अनि एमबहादुर तैँले माफी माग, तेरो आन्टी हो, आमा हो, यस्तो तैँले यस्तो कपडा फारी फारी बिचारीलाई मारेछस्, माफी गरिदे, अनि मिलिजाऊ भन्ने। अनि मैले भने म मिल्दैन, मेरो यस्तै बेहोस गराए गराए मलाई मारेछ, अनि एम्बुलेन्समा मलाई उहाँ अस्पताल लग्यो। अनि उसले डाक्टरहरूलाई पैसा दिएर के भन्छ, यसको मानसिक बिमारी छ भनेको, मानसिक बिमारी छ, अनि होस आएर अनि घरमा फेरि ल्याएर राख्यौ,
तपाईँलाई घरमा ल्याएर
घरमा ल्याएर राख्यौ। अनि ऊ फेरि बेहोस भए, अब दबाई गराएन, फेरि बेहोस घरे। अनि गाउँको ठुलो बडा मान्छेले अनि भन्यो कि यसलाई अस्पताल लगिजा। अनि आफै अस्पताल उठाएर मेरो घरमा उठाएर आफै अस्पताल लग्यो। अनि अस्पतालमा लग्दाखेरि घोरी घोर अस्पतालमा लग्दाखेरि ऊ के गर्यो अनि के भन्छ यसले ऊ यी ट्याउ मोटा ट्याउ मोटा मुन सिउ लगादेऊ कहिके। म त बेहोस थिएँ। अनि मेरो गोट्यारले मलाई मसित गए थिए। अनि उसले के भयो भन्यो यसले यी ट्याउ मोटा ट्याउ मोटा कहिके यिन कहिके मुन सिउ लगादेऊ, बिसोला सिउ लगादेऊ। तो हेरो मोर छोटो
मर्नेवाला सुई लगा भनेर भने कसले त्यस्तो भने?
ऊ मार्ने मान्छेले त
ए, त्यहाँ आएको थियो, हस्पिटलमै आएको थियो?
आफै अस्पताल लग्ने, मलाई आफै अस्पताल लग्न बेहोस हुँदाखेरि आफै ऊ डाक्टरलाई भन्ने कि ऊ बेहोस गर्न सिउ लगाइदे, अनि यो सुटी जान्छ। अनि यसको मान्छेले भन्छ यो निदाएछ, अनि यसको ऊ मर्ने सिउ लगाइदिनु।
त्यो चाहिँ कसले सुने? तपाईँले सुनेको कि अरूले सुने त्यसो भने?
अरूले सुनेको, हाम्रो गोट्यारले। अनि ऊ बेहोस हुन सिउ लगायो मलाई। अनि रातिमा एक रात एक दिन म सुतेको। अनि मेरो गोट्यारले भन्छ यति यति रातिभरि सुत्यो, दिनभरि सुत्यो, यसको किन होस आउन लागेको छैन भनेको। अनि ऊ मर्ने सिउ डाक्टरले लगाउँदाखेरि अनि ऊ हाम्रो उहाँ मेरो ससुराको चिन्हेछन् सबै डाक्टरहरूले। अनि ऊ मान्छेले अनि भन्यो कि कस्तो सिउ लगाउनु भयो कि यो मान्छे त बेहोस छ, कस्तो सिउ तपाईँहरू लगाउन लागेछौ। अनि डाक्टरहरूलाई पुछेर अनि ऊ नर्सहरू के भन्छन्, एउटा ऊ यिनलाई मारेको केटाले भन्यो मर्ने सिउ लगाइदे भनेको, अनि त्यही सिउ लगाउन लागेछौँ। अनि त्यही सिउ लगाएर अनि हाम्रो गोट्यारले अनि यहाँ राख्नु हुँदैन। फेरि अब पुलिसहरूलाई बोलाएर अनि के भनेको अब यसले यी दबाई फेन कराइ लैजाए ओ कहिके मर्न सिउ फेन लगाएका डाक्टरन पैसा दैके कहिके हमरे कहिके
पैसा दिएर उहाँहरूलाई मर्ने सुई लगाइदिनु भनेर भने।
त्यही भनेको। अनि दबाई पनि गराउन ल्याउँछ अनि मर्न सिउ पनि लगाउँछ कहिके हामीहरू यसको दबाई गराउँदैनौँ दबाई। अनि के भन्छ दबाई हामीहरू गराउँछौँ। अनि फेरि ऊ के भयो अनि ऊ मान्छे गयो, मार्ने मान्छे गयो। अनि मार्ने मान्छे गयो। अनि पुलिस चौकीमा जाके है अब पुलिसन फोन करैन कि उचा एम बहादुर हिन कहिके बन्द कर दिली कहिके हमरे चौकीमा है तोहरे कहिके आओ कहिके। अब हमरे अब अस्पतालमा से घोरा घोरी अस्पतालमा से गैली हमरे, अब गैली तो
तपाईँलाई बोलायो प्रहरी चौकीमा
बस हमरे अस्पताल मन से अब हमरे चौकी में गैली, अब चौकी में गैली
जानुभयो तपाईँ? त्यस्तो अवस्थामा कसरी जान सक्नुभयो त चौकीसम्म?
एम्बुलेन्समा लगेको, एम्बुलेन्स में अब हम लैगी नहीं।
उपचार गराउनु छोडेर तपाईँलाई चौकीमा लग्यो?
अब हमन ना अब पुलिसो फोन करलस कि एम बहादुर हिन कहिके हमरे पकड़ लिली कहिके, तो कहिके तोहरे कहिके आओ कहिके। तो मोर श्रीमान कहल, मोर श्रीमान ऐसी कनै कि यहाँ उपचार हुइटा कहिके हमरे कहिके उपचार हुइटी हुइटी कहिके हमरे नाइ मिले जाब कहिके अस्पताल में कहे वहाँ चौकी में कहिके वहीं से हमरे नाइ मिले जाब कहिके तोहरे कहिके चौकी ऊँचा एम बहादुर हिन पकड़ले आटो तो तोहरे कहिके जेल में करैले आटो तो तोहरे जेल में रिहिन देव कहिके हमरे कहिके उपचार हुइटा बिमार हेलै कि हमरे अस्पताल में से नाइ जाब कहिके हमरे कली तो नाइ कहिके तोहरे चे जैसी आग परी कहिके बीमारी हिन फेनानो बस मिहिन एम्बुलेंस में लैगे नहीं, वो मोतीपुर लैगे नहीं। अब मोतीपुर लैगे नहीं तो अब मरुया मने हिन तो अब कोठम बंद कर लेना ना मरुया मने हिन
मोतीपुर चाहिँ किन लग्यो?
मोतीपुर। अब मोतीपुर तो अब प्रहरी बलाइल,
प्रहरी कार्यालयमा लग्यो?
प्रहरी बलाइल कि एम बहादुर हिन बंद कर ले लाटी कहिके तोहरे आओ कहिके। तो अब हमरे अब पुलिस बलैलस ना तो अब हमरे कही उपचार हुइटी हुइटी कह के हमरे पुलिस चौकी में हमरे नाइ जाप मिले कह के कली यहाँ उपचार हुई त डॉक्टर उपचार करता कह के बस नाइ कह के तुहन आहिक परी कह के तो बीमारी उमारी सब आहिक परी कह के तो हमरे एम्बुलेंस में गईली। तो एम्बुलेंस में गईली तो उ मनैया मिले लक उ मनैया मरुए वाला मनैया मारने वाला मान्छेले सबै आफ्नो मान्छेलाई जुटाएछ। अनि मेरो श्रीमान अनि मेरो ससुरा अनि म अनि हामी तिनैजना थियौँ। अनि आफ्नो मान्छे सबै जुटाएर अनि के भन्ने मिलिजाऊ मिलिजाऊ सबैजना दबाब डार्ने, दबाब
तपाईँलाई दबाब दिए त्यहाँ मिल भनेर,
मेरो श्रीमानलाई दबाब दिने, मिलिजाऊ तेरो श्रीमती त मर्ने अवस्थामा छ, त मिलिजा मिलिजा, त लाटो मान्छे त लाटो मान्छे अर्कोको बात सुन्छस् तैँले, मिलिजा मिलिजा। अनि मार्ने मान्छेलाई ऊ कोठामा नुकाइलेर न
कोठामा लगेर लुकाइसक्यो कुट्ने मान्छेलाई चाहिँ
कुट्ने मनैया हिन् कोठामा नुकाइलेर न ओ मोर श्रीमान का कहीँ कि जब ढक मोर श्रीमती नाइ बढ़े हुई तब ढक के मिला पट्टर नाइ हुई गई के।
श्रीमानले मान्नु भएन होइन मिलापत्र गर्न, मेरो
जब ढक मोर श्रीमती नाइ बढ़े हुई
निको नहुन्जेलसम्म म गर्दिनँ भन्नु।
निको नहुँदाखेरि म मिल्दै मिल्दैन, मेरो श्रीमतीको मर्न अवस्था छ, यसले दवाई गराइराखेको छैन, अनि यसले अस्पताल लग्छ अनि मर्न सिउ लगाउन डाक्टरलाई दबाउ दिन्छ। अनि त्यो मेरो श्रीमानले पुलिसमा भनेको, मेरो श्रीमानले भनेको मोर श्रीमान कनै
अनि त्यहाँबाट तपाईँहरू मिल्नु भएन त्यहाँ होइन?
मिलेन। अनि म त बेहोस थिएँ। अनि ऊ मेरो श्रीमानलाई हात पक्रेर उसको उहाँको डिएसपीले हात पक्रेर कोठामा लगेर मेरो श्रीमानलाई गाली गर्ने, मेरो श्रीमानलाई गाली गर्ने के भन्ने, अनि तेरो श्रीमती आफ्नो श्रीमतीको त बात नसुन, आफ्नो श्रीमतीको बात नसुन, त मिलिजा, अनि मिलिजा, अनि यिनीहरू धनी छन्, यिनीहरू धनी छन्, अनि तैँले पुलिस मुद्दा हाल्छस्, तैँले मुद्दा हाल्छस् त यिनीहरू जिती जान्छन् त फेरि
ए के भनेर गाली गरे? जे होस् मिल्नलाई उहाँले दबाब दिनुभयो, त्यो पछाडि तपाईँहरू त्यहाँ मिल्नुभयो कि मिल्नु भएन? मिलेन, मिल्नु भएन।
मिलेन। मेरो श्रीमानले भनेको कि मेरो श्रीमती यस्तो हालमा छ, बेहोस हालमा छ, म यसले दवाई गराएको छैन, म मिल्दैन, म मिल्दैन, जसरी भए पनि म मिल्दै मिल्दैन। मेरो श्रीमानले भनेको मेरो श्रीमतीको हाल यस्तो छ भनेको। अनि ऊ डिएसपीले मेरो श्रीमानलाई कोठामा लगेर के भन्छ, मेरो ऊ श्रीमानलाई गाली गर्छ, मेरो श्रीमानलाई गाली गर्छ, के भन्छ, अनि तेरो श्रीमतीलाई यिनीहरू मारेको होस्, अनि तेरो अगाडि पछाडि को छस्, तेरो अगाडि पछाडि कोही पनि छैन, अनि त मिलिजा, त गरिब मान्छे, अनि यिनीहरू धनी छन्, अनि तेरो कुरा पनि कोही पनि सुन्दैन। अनि
अनि ठिक छ, तपाईँको कुरा मैले बुझेँ, मिल्नको लागि दबाब दिनुभयो होइन, त्यहाँको डिएसपीले धरे मिल्नको दबाब, अनि तपाईँहरू मिल्नु भएन त्यहाँबाट, नमिलेपछि सकियो त्यहाँ होइन?
डिएसपीले दबाब दिएको मिलेन।
अनि तपाईँ हस्पिटल जानुभएको भएन त्यहाँको?
हामीहरू अनि हामीहरू मेरो दाजुले अनि उहाँ हस्पिटल लग्यो।
फेरि हस्पिटल जानुभएको भएन?
अनि हस्पिटल उहाँ नेपालगञ्ज हस्पिटल लगेको, नर्सिङ होम पर हस्पिटल लगेको मेरो दाजुले। अनि डाक्टरले मलाई सिउ लगाउन आउँदाखेरि अनि सिउ लगाउँदाखेरि मलाई डर लाग्ने।
किन?
किन डर लाग्ने कि
मलाई फेरि मार्छ कि भनेर
नै त्यस्तो नै। दुई दिन मैले सिउ लगाइदिएन, दुई रोज मै सिउ लगाइ नै दिनु, दुई रोज मै एम बहादुर के हस देखूँ, एम बहादुर के हस देखूँ, डॉक्टर वो किहिन ठुल ढेङ बराबर एम बहादुर के हस देखूँ। ओ मै रुने चिच्याउने, रुने चिच्याउने, अनि के भन्ने एम बहादुर आउँदैछ, एम बहादुर आउँदैछ, मलाई कुट्छ।
तपाईँ बेहोस भएर बरबराउनु भयो होइन?
नै मलाई घरबाट बेहोस थिएँ। अनि मलाई दाजु अनि मेरो श्रीमान मलाई अस्पताल हो नेपालगञ्ज लगेको, नर्सिङ होम पर अस्पताल लगेको। अनि आइसीमा भर्ना गर्यो। अनि बल्ल तल्ल होस आयो। अनि होस आउँदाखेरि डाक्टरले सिउ लगाउँदा आउँदाखेरि अनि मैले ऊ एमबहादुर जस्तो देख्ने, मार्ने मान्छेको जस्तो देख्ने।
ए ओके, डक्टरलाई त्यो भएर तपाईँले सुई लगाउन मान्नु भएन होइन? ओके, अब अहिले तपाईँलाई यहाँसम्म, यहाँ काठमाडौँ चाहिँ फेरि किन आउनु पर्यो र कसले पठायो यहाँसम्म, कसले सहयोग गर्यो तपाईँलाई यहाँसम्म आउनलाई?
मलाई डाक्टरले पठाएको, उहाँ नसकेर डाक्टरले पठाएको।
ए डाक्टरले उहाँ नसक्ने भएर पठायो?
अनि म अरू कुरा भन्छु। अनि यति डर बस्यो हजुर, यति डर बस्यो। अनि 2-3 रोज म डाक्टरले सुई लगाउन दिएन, चिच्याउने रुने कि एमबहादुर आउँदैछ, मार्ने मान्छे आउँदैछ, मलाई मार्छ, कुट्छ, रुने चिल्याउने चिच्याउने। अनि फोन गरेर एमबहादुरले मार्ने मान्छेले फोन गरेर मेरो श्रीमानले धम्की दिए, मेरो श्रीमानले धम्की दिए। अनि मेरो तैँले ऊ डाक्टरले पुछेको यो कसरी यो घटना भयो, यो बिचराको यो सबै शरीर।
तपाईँ त बेहोस हुनुहुन्थ्यो होइन त्यो बेलामा? त्यो बेला बेहोस हुनुहुन्थ्यो है। अहिले चाहिँ तपाईँलाई यहाँ कता कता घाउ लागेको छ, के के भएको छ, यो विषयमा म दाईसँग जोडिन्छु, किनभने तपाईँ बेहोस हुनुहुन्थ्यो, दाई हुनुहुन्छ नि त, तपाईँलाई हस्पिटल लाने दाई होइन त, दाईसँग सोध्छु म, दाईसँग कुरा गर्छु। अहिले चाहिँ तपाईँलाई कहाँ कहाँ दुखेको छ, यहाँ कहाँ कहाँ चाहिँ घाउ भएको छ?
मैले ऊ मेरो घाँटी समाते थियो 10-12 दिन त म बेहोसै, न पानी खाने न के।
अहिले कति दिन भयो तपाईँलाई त्यसरी पिटेको, कति दिन भयो?
अब दुई महिना भयो।
2 महिना भयो पिटेको।
असारको 17 गतेको घटना हो यो, असारको 17 गतेको घटना हो यो।
काठमाडौँ आएको चाहिँ कति भयो?
8 गते आएको थिएँ, यही महिनाको 8 गते मैले आएको थिएँ यहाँ काठमाडौँ।
8 गते। यति बेरसम्म चाहिँ उहीँ उपचार गराउनु भएको,
उहाँ सेती अस्पतालमा धनगढी उपचार गराएको।
त्यहाँ नहुने भएपछि यता आउनुभयो।
यता आउनु डाक्टरले पठाएको।
अहिले के कहाँनिर दुख्छ तपाईँलाई, के हुन्छ भन्नु त?
मेरो यो म यो मेरो बाल समात्दाखेरि यहाँ टाउकोमा फर्होको बेट बेसरी यसरी हान्यो, अनि टाउकोमा खुन जमेछ, टाउकोमा चोट लागेछ, अनि यहाँ मुखमा सबै बकोटी थियो, सब एउटा धन नेपालगञ्ज राम्रो भयो। अनि यो घाँटी समाते थियो, घाँटी समाते थियो, यति ठुलो घाँटी, यति ठुलो घाँटी, यस्तै यस्तै गर्ने, यस्तै गर्ने, सुन्ने थियो।
सुन्निएको थियो।
यहाँ त ऊ निलो परेको, निलो परेको यो हड्डी निक्लेको थियो। अनि यहाँ पेटमा यो छातीमा यहाँ हानेको बेसरी, यो छातीमा हानेको, यो छाती पनि बेसरी दुख्छ, पानी पिँदै यहाँ दुख्छ, अनि यहाँ दुख्छ।
अहिले यहाँ दुखिरहेछ तपाईँको?
अनि पहिला त यस्तो थियो, पिसाबबाट बेसरी बलट आने, थाहै नपाने, बेहोस रहने, यसरी बेहोस रहने, अनि पिसाबबाट बलट आने। अनि डाक्टरले उहाँ के के गर्यो, अनि अहिले त बलट आउन लागेको छैन।
ओके, अहिले यो हात पनि तपाईँको चल्दैन हो?
यो हात बेसरी दुख्छ, यो हात, यो हात बेसरी दुख्छ दिदी।
चलेको छैन यो हात,
अनि यो हात,
खुट्टा पनि हिँड्नु हुँदैन?
यो खुट्टा पनि बेसरी दुख्छ, यो खुट्टा पनि बेसरी दुख्छ, अनि बल पनि लाग्दैन, खुट्टा दुख्छ। अनि ऊ खुट्टा ऊ सुन लाग्ने, सुन लाग्ने, बल नलाग्ने, खुट्टा दुख्ने।
ओके, तपाईँलाई सबै बडीभरि नै पेन भइरहेछ, दुखिरहेको छ होइन?
अनि यो हात पनि, यो हात पनि चल्दैन, यो हात पनि दुख्ने, सुन नलाग्ने, बल नलाग्ने।
चल्दैन। ओके,
श्रीमान पनि लाटो छ, ससुरा पनि बुढो छन्, अनि बच्चा पनि 4 वर्षको छ। मजदुरी गरी गरी आफ्नो बच्चालाई पढाउने, अब खुट्टा चल्दैन, दुवै खुट्टा चल्दैन, हात चल्दैन, म के गर्नु हजुर?
तपाईँलाई अब जसले पिट्या छ उसलाई कस्तो खालको कारवाही होस् जस्तो लाग्छ तपाईँलाई?
उसलाई कारबाही हुनुपर्छ, जेलमा हाल्नुपर्छ। मेरो सबै कपडा च्यातिदियो, फारिदियो, सबै यस्तो अपाङ्ग बनाइदियो। मेरो यो दुवै खुट्टा चल्दैन, मेरो यो हात चल्दैन। गरिब मान्छे, 2-2.5 कट्ठा जग्गा छ, श्रीमान लाटो छ, ससुरा 80 वर्षको ससुरा बुढा छन्, ससुरा बच्चालाई पढाउनु छ।
बच्चा कहाँ हुनुहुन्छ अहिले?
बच्चा घरमै छ, श्रीमानसँग छ बच्चा। के गर्ने हजुर, मेरो त जिन्दगी बर्बाद गराइदियो उसले। यहाँ आयो, यहाँ पनि यो खुट्टा चल्दैन, हात चल्दैन, राति पिरै पिरै, साह्रै पिरै पिरै, के गर्ने के गर्ने। अनि।
ससुरा बुढा छन्, कोही पनि मेरो घरमा कोही पनि छैन। उसले भन्छ तेरो राति सुत्दाखेरि तेरो घरमा आगो लगाइदिन्छु भन्छ, तेरो 4 वर्षको बच्चा मारिदिन्छु, बोक्सी होस् त रन्डी होस् भन्छ, गाली गर्छ, मलाई धम्की दिन्छ, फोन गरी गरी धम्की दिन्छ।
के भन्छ फोन गरेर तपाईँलाई?
भन्छ तेरो अगाडि पछाडि कोही पनि छैनन्, कोही पनि छैनन्, मेरो बदनाम किन गर्न लागेछस्, किन मुद्दा हाल्न लागेछस् भन्छ। मलाई मारेर राति भाग्यो, राति कहाँ भाग्यो कहाँ भाग्यो उसले, मलाई दबाई गराउनु पर्दैन भनेर कहाँ भाग्यो कहाँ भाग्यो मार्ने मान्छेले। के गर्ने हजुर, मेरो जिन्दगी बर्बाद गराइदियो। श्रीमान पनि लाटो छन्, बच्चालाई पढाउनु छ, कोही पनि छैनन्, मजुरी गरे गरे पेट पाल्छौँ, के गर्ने, गरिब मान्छे, गरिब मान्छे। उहाँ चोकको पुलिसको निवेदन दियो, उनीहरू निवेदन दर्ता गरिदिएन, कुरै केही पनि सुनिदिएन। यस्तो मेरो हालत छ, सानो बच्चा रुन्छ घरमा। ऊ धम्की दिन्छ, मलाई गाली गर्छ, बोक्सी भन्छ, इज्जत बिज्जत। मान्छेहरूलाई राति मेरो श्रीमान घरमा नहुँदाखेरि मान्छेलाई राति पठाउँछ, इज्जत बिज्जत गर्न पठाउँछ, रन्डी भन्छ, बोक्सी भन्छ, घरमा आएर मलाई मार्छ कुट्छ। मेरो बच्चालाई, ऊ सानो बच्चालाई, तेरो बच्चालाई मारेर फालिदिन्छु भन्छ। मारेर यस्तो गराइदियो हजुर, के गर्ने, गरिब मान्छे, गरिब मान्छे मजुरी डटुरी गरेर 2-2.5 कट्ठा जग्गा छ, सुकुम्बासी मान्छे, कसरी अब मेरो परिवारको कसरी पालन पोषण कसरी हुन्छ? सानो बच्चा छ, श्रीमान पनि लाटो छन्, ससुरा बुढा छन्, गरिब मान्छे, मेरो कोही पनि छैनन् हजुर।
जस्तो अहिले खर्च चाहिँ कसरी पुगिरहेको छ थाहा छ तपाईँलाई? औषधि गर्नलाई पैसा छ?
औषधि गर्न लागि पैसा हामीसँग छैन, हामीसँग पैसा छैन। मेरो ज्यान बचाउनका लागि महिला दिदी मेरो छैनन्, श्रीमान लाटो छ, अनि ससुरा बुढा छन्, कोही पनि छैन, गरिब मान्छे। यस्तो मारेर यस्तो गराइदियो। म मात्रै थिएँ, मजुरी गर्थेँ, धान रोपेर परिवारको, आफ्नो घर परिवारको पेट पाल्थेँ।
यो मार्नुभन्दा एक दिन अगाडि पनि उहाँ मजुरी गरेर आउनुभएको रहेछ, 16 बजी 16:30।
अब यस्तो भयो, अब के गर्ने हजुर? ऊ धम्की दिन्छ, ऊ धम्की दिन्छ, तँलाई मारिदिन्छु, तेरो घरमा आगो लगाइदिन्छु। आगो लगाइदिएपछि म कहाँ जान्छु? यत्रो श्रीमान लाटो छ, ससुरा बुढा छन्, सानो बच्चा छ, कोही पनि मेरो घरमा छैनन्।
नरुनुहोस्, तपाईँलाई त्यस्तो गर्नु पाउँदैन।
2-2.5 कट्ठा।
हाम्रो देशमा पनि नियम छ, कानुन छ, हामी छौँ तपाईँको साथमा, नरुनुहोस् दिदी।
पहिला हजुर मेरो कुरा कोही पनि सुनिदिएन, यति बेहोस गराइ गराइ मलाई मार्यो, यति इज्जत बिज्जत यति यति गर्यो मेरो जग्गाको लागि, यति मलाई मार्यो, कुट्यो, खोक्रो सबै पारिदियो, यति बेहोस गराइ गराइ मरेर सोचेर मलाई छोडेको, मलाई फारो लिएर कहाँ कहाँ हान्यौ, कहाँ कहाँ हान्यौ। पिसाबबाट ब्लड आउने, पिसाबबाट थाहै नपाउने, बेहोस हुँदाखेरि पिसाबबाट ब्लड आउने, थाहै नपाउने, होस आउँदाखेरि पनि
तपाईँलाई अहिले धेरैजना दर्शकहरूले हेरिराख्नु भएको छ। अहिलेसम्म पनि तपाईँलाई दिदीबहिनीहरूले अथवा सहयोगी मनहरूले सहयोग उठाएर, चन्दा उठाएर औषधि गराइराख्नु भएको छ। अझै औषधि गराउनु धेरै बाँकी छ तपाईँको, होइन? बल्ल अलि बोल्न सक्ने मात्रै हुनुभएको छ। तपाईँलाई सहयोग गर्न खोज्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म उनीहरूलाई धन्यवाद भन्न चाहन्छु। मलाई न्याय मिलोस्, ऊ मान्छेलाई कारबाही हुनुपर्छ। के गर्ने, यस्तो भए मेरो यो खुट्टा राम्रो हुन्छ कि हुँदैन, यो हात राम्रो हुन्छ। गरिब मान्छे मजुरी डटुरी घरमा कोही पनि छैन हजुर। ऊ बच्चालाई पढाउनु छ, बच्चा घरमा धेरै हुन्छ, सानो बच्चा छ।
नरुनुहोस्, नरुनुहोस्, हामी छौँ तपाईँको साथमा।
मेरो कोही पनि कुरा सुनेनन् पहिला। मेरो निर्वेदन पनि दर्ता गरिदिएन। ऊ ठुलो मान्छे हो,
अब दर्ता भइसकेको छ, अब दर्ता भइसकिसकेको छ, पक्कै पनि कानुनले उसलाई हातमा लिनेछ।
मेरो कोही पनि कुरा सुनिदिएन हजुर। के गर्ने? मेरो जग्गा सानो माच्ने, सानो माच्ने, मेरो श्रीमान लाटो, ससुरको बुढो। म बोलिदिएपछि यस्तो मलाई मारेर यस्तो मेरो दशा बिगारिदियो हजुर।
नरुनु, अब रुयो भने तपाईँलाई टाउको दुख्छ।
के गर्ने, के गर्ने?
नरुनु, नरुनु दिदी, नरुनु, अब रुनु हुँदैन, नरुनु, रुनु हुन्न ल, नरुनु, नरुनु। रुनु भयो भने अहिले तपाईँलाई गाह्रो हुन्छ, झन् फेरि टाउको दुख्छ।
के गर्नु हजुर? सानो बच्चालाई पढाउनु छ। मेरो घरमा कोही पनि छैन, श्रीमान लाटो छन्, ससुरो बुढो छन्। यस्तो मेरो हालत बन्यो, कसरी म पढाउँछु आफ्नो बच्चाको स्याहार सुसार कसरी गर्छु म?
नरुनु, नरुनु, नरुनु,
टोइलेटमा दाजुहरू बोकेर लाग्छन्, के गर्ने हजुर?
नरुनु, नरुनु, रुनु हुँदैन, तपाईँलाई गाह्रो हुन्छ, झन् टाउको दुख्छ। नरुनु त, नरुनु, सबै ठिक हुन्छ, बिस्तारै सबै ठिक हुन्छ है। तपाईँको मुद्दा पनि दर्ता भइसकिसकेको रहेछ, अब बिस्तारै उसलाई कारबाही पनि हुन्छ, सबै कुरा बिस्तारै ठिक हुन्छ, तपाईँलाई पनि ठिक हुन्छ। सबैजनाले तपाईँलाई साथ सपोर्ट दिनुहुनेछ म आशा गर्छु र रिक्वेस्ट पनि गर्छु, सबैजनाले सहयोग गरिदिनु होला। उहाँको यो रुदन, उहाँको यो पीडा, जसले चाहिँ आफूले बनी गरेर एउटा ज्याला गरेर पालिराख्नु भएको थियो सानो बच्चा, वृद्ध बुवा र आफ्नो लाटा श्रीमानलाई आज उहाँको हालत यस्तो भइसकिसकेको छ। ओके, उहाँलाई चाहिँ सबैजनाले सहयोग गरिदिनु होला प्लिज, म रिक्वेस्ट गर्न चाहन्छु र यो भिडियोलाई एक सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला।
घरमा गएर मेरो डर सके, घरमा गएर मेरो।
तपाईँले सक्नुहुन्छ भने आर्थिक सहयोग गर्नु सक्नुहुन्न भनेदेखि भिडियोलाई सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला। उहाँको जीवनलाई अलिकति चल्नेसम्म भयो भनेदेखि, उहाँले काम गर्न सक्नेसम्म भयो भनेदेखि पक्कै पनि बिहान बेलुकाको छाक टर्नेछ उहाँको।